यहाँ कसले सुकाएछ जुत्ता, कसले यो दुष्प्रयास गरेछ म यहाँ घाम ताप्ने ठाउँमा आएर जुत्ता सुकाउने। यो यति धेरै आँप फुल्या छ, यति धेरै आँप फुल्या छ, तर त्यो आँप छ नि एउटा पनि सद्दी निस्किँदैन।
यो चाहिँ कहाँ 2007 सालको अहिलेसम्म फ्रिजमा रहिरहेछ। यो टमाटर काचाङ कुचुङ भाचाङ भुचुङ माचाङ मुचुङ पारिसक्नुभयो। के गरिसकेको? अघि नै पाकेको खाने बेला चाहिँ यति खेर भयो। अब मस्त आमा छोरा खाइन्छ। नमस्ते everyone, welcome and welcome back to Shivansh and Sarbagya World. This is me, your dear 10 years Sabir with another new vlog. So friends, कस्तो हुनुहुन्छ? सन्चो हुनुहुन्छ होला? स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, आफ्नै जिन्दगीमा मस्त रहनुहोस्। अनि मौसम पनि मस्त मस्त छ। बिहानको झन्डै झन्डै 9 बजिसकेको छ। अब म तपाईँहरूलाई टक्क लाएर मौसम त देखाइदिन परिहाल्यो है। सो ओके, ल यहीँदेखिबाट हेर्नुहोस् है, यो चाहिँ फुटबल खेल्ने ग्राउन्ड भयो। यहीँदेखिबाट मौसम हेर्नुहोस्। यहाँ कसले सुकाएछ जुत्ता, कसले यो दुष्प्रयास गरेछ म यहाँ घाम ताप्ने ठाउँमा आएर जुत्ता सुकाउने। एनिवे छोडिदिउँ। अनि त्यसपछि आएर यसरी घुम्दै जाउँ घुम्दै जाउँ। भर्खर पानी आइरहेको रहेछ, ट्याङ्कीमा पानीको आवाज छ। सो यही बेला कस्तो एरोप्लेन पनि आइदिरहेको क्या। अनि उयो मस्त कपडा सुकाइसकेका छौँ, घाम लागेको छ, दिनदिनै कपडा त निस्किहाल्छ। यो एरोप्लेनले मेरो आवाज सुनिएन होला है। अनि आएर ओ my God, ओ my God, मौसम त वाउ वाउ, भ्यू त वाउ वाउ। त्यो यति धेरै आँप फुल्या छ, यति धेरै आँप फुल्या छ, तर त्यो आँप छ नि एउटा पनि सद्दी निस्किँदैन। यो हाम्रो आवासभित्रको आँप किन होला, कुनै पनि सद्देर निस्किँदैन, सबै कुहिएको कुहिएको कुहिएकै हुन्छ कि। पाकेपछि त खानै मिल्दैन, अलिअलि बरु नपाक्दै अचार बनाउनु भ्यायो भने भ्यायो, नत्र भ्याइँदैन। तर एउटा टाइम चाहिँ अब एकचोटि उजाड लाग्दो आउँछ, त्यसपछि फेरि आउँछ बसन्त ऋतु। वाह वाला नाइट।
सो मेरो किचनमा चाहिँ दालमा पाकिसकेको छ है। अब जाउँ फटाफट खाउँ, तातो खाइहाल्नुपर्छ। त्यसपछि आज चाहिँ सन्डे हाम्रो चाहिँ अफिस जानु पर्दैन, बिदा छ। मस्त घरमै बस्ने। सर्वज्ञको चकचकको सीमा छैन, त्यही उसकै पछि पछि लाग्ने, सुत्न त पाइँदैन। अनि आफूलाई निन्द्रा लागेको बेला छोरो सुत्दैन, अनि छोरो सुतेपछि फेरि आफूलाई एकछिन मोबाइल हेर्नु मन लाग्छ। मोबाइल स्क्रोल गर्दै गयो, इन्स्टाग्राम स्क्रोल गर्दै गयो, रिल्स स्क्रोल गर्दै गयो, टाइम कतिखेर बित्छ थाहा हुँदैन। त्यत्तिकैमा छोरो उठिसक्छ, फेरि उसलाई हगाउने मुताउने गर्दा गर्दै दिन जान्छ, त्यत्तिकै जान्छ, गाह्रो छ। आज त 9 बजे नै खाना खान थालिसकेँ साथीहरू। मैले त खाना पाकिहाल्यो होइन, अनि अब चिया सिया नि खाएन, भोक लागिहाल्यो अनि खानु परिहाल्यो नि होइन। सो मैले त सुरु गर्न थालेको क्या, बुझ्नु भएन? तपाईँहरूले सुरु गर्नुभयो कि भएन? सुरु गर्नु भएन नि 5 बजे आउने नि भ्लगमा तपाईँहरू त खाजा नास्ता चिया खाँदै हुनुहुन्छ होला नि। अघि नै देखिहाल्नुभयो मैले के के पकाएको थिएँ भनेर। यहाँ कोबी आलुको तरकारी बनाएको छु, कस्तो भएको छ थाहा छैन। अनि यो चाहिँ अचार हिजोकै हो। अनि दाल आज टन्न ल्याएको मैले होइन, दाल खानुपर्छ अझै फिलिङ गराइरहेछ भनेर मलाई सजेस्ट आयो, अनि मैले खाएको। यो चाहिँ कहाँ 2007 सालको अहिलेसम्म फ्रिजमा रहिरहेछ। यो नि तताएर ल्याएको, पेट त दुख्दैन होला। सो मैले चाहिँ अब सुरु गर्न थालेको साथीहरू। पहिला कोबीको पिस टोकिहालौँ। मसला आज जिरा मसला पनि थिएन, अलिकति मिट मसला मात्रै हालिदिएको। अनि कस्तो नपाके नपाके जस्तो कस्तो कस्तो टाइपको भएछ। काउली नै नमिठो हो कि पकाउनु नआएको हो, ठिकै छ। र साथी मैले सुरु गरेँ ल त। यहाँ ओट्स बनाउन थालेको, अनि फेरि यहाँ फेरि सरले यहाँ बसेर टमाटर काचाङ कुचुङ भाचाङ भुचुङ माचाङ मुचुङ पारिसक्नुभयो। के गरिसकेको? हँ, चकचक गरिसकेको? अँ, गर्नुपर्छ गर्नुपर्छ, खाली बस्नु हुँदैन है। यहाँ डढिसक्यो फेरि, ओट्स डढिसक्यो। आज सन्डे बिदाको दिन है, मेरो चाहिँ बिदा। शिवांशको स्कुल छ, हाम्रो घिमिरे सरको कलेज छ। अब सर्वज्ञ त स्कुलै जाँदैन, एकछिन डुल्न गएको छ। हावा त चलिरहेछ, मस्त हावा चलिरहेछ, तै पनि एकछिन यसो रुख बिरुवा होइन, पात पतिङ्गर फुल हेरोस् भनेर पठाइदिएको छु एकछिन। सो मलाई चाहिँ बिदाको दिन, अनि आज यसो अब के गर्ने, सुत्ने, सर्वज्ञ सँगसँगै सुतेको हो। त्यसै चाहिँ खाली बसेपछि मान्छेको दिमागमा फेरि खाने मात्रै कुरा हुन्छ क्या, के खाने होला भन्ने मात्रै लाग्छ होइन। हुन त पच्दैन, तै पनि के गर्नु, आदत चाहिँ मजबुत। अनि आज चाहिँ मलाई चिकेनसँग रोटी खान मन लागेको छ होइन, सो त्यही बनाउँछु भन्ने सोचिरहेको छु। अनि यहाँ हेर्नु न, गर्मी लाग्यो, टी सर्ट मात्रै छ, गर्मी लाग्यो। तर यो टाउको चाहिँ मेरो एकदमै नाजुक प्रकृतिको छ क्या, एकदमै नाजुक प्रकृतिको छ, बुझ्नु भएन। त्यही भएर मैले टोपी लगाइरहेको छु क्या, बुझ्नुभयो। सो मैले पिठो मुछेर राखिसकेको छु, अब चाहिँ पकाउँछु। यहाँ ताई तात्नलाई छोडिदिइसकेको छु, यहाँ पिठो मुछेर राखेको छु। अब फटाफट गोला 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 बनाउने सुरु गर्ने, अनि यो पकाएर राखेर अनि मासु लिन जान्छु, चिकन लिन जान्छु, अनि मस्त चिकन पकाउँछु साथीहरू। मासु लिएर आउँ, मासु। छोरोको लागि चाहिँ रोटी बनाइदिएको थिएँ, उसको लागि स्पेसल चिकन भनेर लिन गएको। छोरो त यहाँ स्कुलबाट आएर हत्तनपत्त चिसो दुध र ओट्स खाइसकेछ क्या, के गर्नु। जिरा छैन अहिलेसम्म, लसुन यहाँ उ गर्दैछु मसलाको लागि। यहाँ ल्याएरै सुरु भइसक्यो मेरो। मेरो चाहिँ शिवांशको र मेरो फेभरेट चिकन झन्डै झन्डै तयार भयो। यहाँ अब लास्ट मसला एकचोटि हाल्छु अनि ओके। अघि नै पाकेको खाने बेला चाहिँ यतिखेर भयो। अब मस्त आमा छोरा खाइन्छ।
ओके, सबले खानापिना पनि भइसक्यो। अब क्यामेराले खिच्न चाहिँ क्याप्चर गर्न चाहिँ बिर्सिएछु। जेठो छोरो कान्छो छोरो साइड साइडमा सुतिसके, निदाइसके। यो सुताउन र निदाउन पनि कत्रो युद्ध गराउनुपर्छ, युद्ध गर्नुपर्छ। Anyway, thank you so much for watching us guys. Thank you so much. See you on another vlog. Bye bye, good night, take care, love you all. Bye bye.